Icon on the YouTube app and never miss another update.
सुदूरपश्चिमेलीहरू जेसुकै भए पनि, जुनसुकै के अरे जाति धर्म संस्कृति मान्ने भए पनि हामी सबै धर्मलाई उत्तिकै सम्मान गर्छौँ, चाहे जुनसुकै जातिको होस्, त्यो पहाडी समुदायको होस्, त्यो थारू समुदायको होस्, त्यो के अरे तपाईँको चाहिँ तामाङ समुदायको होस्, हामी सबैको पर्वमा सबै मान्छे भेला भएका हुन्छ। यहाँ आज हेऱ्यो भने हामी पहाडी समुदायको थोरै घर छन्, मलाई थाहा छ 1 नम्बर वडामा एकदम थोरै घर छन्, तर आज यहाँ मान्छे हेर्ने हो भने राणा पनि यहाँ छौँ, चौधरी पनि यहाँ छौँ, अझ यसको सहयोगीको रूपमा अझ तपाईँले हेर्नु भने यसलाई सरकारले आफैले मनाउनुपर्छ भने कति राम्रो कुरा। सबभन्दा राम्रो त वडा सरकार, हामीले भन्छौँ सङ्घको सरकार, केन्द्रको सरकार छ, प्रदेश सरकार छ, यहाँ चाहिँ पालिकाको सरकार छ भन्छौँ, वडाको सरकार छ भन्छौँ। वडाले नै त्यसमा बजेट विनियोजन गरेर बजेट छुट्याएर वडा अध्यक्षकै अध्यक्षतामा यो कार्यक्रम मनाइरहेको छ। योभन्दा राम्रो अरू पक्ष केही पनि होइन, किनभने वडा अध्यक्ष आफैमा राणा हो, पहाडी नै कुनै एउटा समिति बनाएर पहाडीकै बनाए पनि हुन्थ्यो हुन त, तर यहाँ अहिलेको सरकारले यी सबै जात जाति भाषा धर्म संस्कृतिलाई बराबरीमा राखेर सबैलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्दछ। त्यसअनुसार वडा सरकार नै यसमा अग्रसर भएको छ। वडाकै कार्यक्रमको रूपमा चाहिँ यसलाई बनाइराखेको हुनाले हामी यो धर्म मान्ने, यो गौरा पर्व मान्नेहरूले त यो वडा अध्यक्षज्यूलाई, यहाँको गाउँपालिकाको अध्यक्षज्यूलाई त धेरै धेरै धन्यवाद दिनुपर्दछ। हामी सबै त्यसमा चाहिँ आभारी पनि हुनुपर्दछ, किनभने यो नितान्त पहाडी समुदायको भएको के अरे धार्मिक कार्यक्रममा पनि राणा वडा अध्यक्ष हुँदा पनि उहाँले आफै संयोजक बनेर यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नुपर्छ भनेर अगाडि आएको छ। त्यसकारणले हामी पहाडी समुदायका सबैले यसलाई गर्व गर्न लायक हुन्छ। त्यस्तै भोलि तपाईँको राणा चौधरी अरूको हुँदा पनि हामीले त्यसरी नै सहयोग गरिराखेका हुन्छौँ, गर्नुपर्दछ। त्यसकारणले अब यो गौरा पर्वलाई हिजो लोप हुन थालेको पर्वहरूलाई आज फेरि एक ढङ्गले अगाडि बढाइराख्नु भएको छ। जस्तो एकदम दिग्गज मान्छेहरू जसले यसमा धेरै लगानी लगाउनु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ। अब यसका बारे हामीलाई धेरै धेरै धार्मिक कुरा त थाहा छैन, धेरै अग्रजहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ। यहाँहरूले गरेका राम्रा कामहरूलाई अब हामी जस्ता युवाहरूले, हामीभन्दा पछाडिको युवाहरूले त्यसलाई समात्ने, त्यसलाई बुझ्ने र भविष्यमा पनि यो कुरालाई चाहिँ के अरे हस्तान्तरण गर्दै जाने भन्नुहुन्छ। पछि पछिका मान्छेहरूले पनि यो काम अब पुराना मान्छेहरू नहुँदा पनि नयाँ युवाहरूले यो कामलाई चाहिँ अगाडि बढाउने गरिकन हाम्रो समाजले त्यो कुरा सिक्नुपर्दछ र आज सबै संस्कृतिहरूलाई त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझिराखेकै छौँ। यस अर्थमा यहाँहरू सबैलाई जो बाहिरबाट पनि आउनुभएको छ, हाम्रो गोदा विशेष गरेर कैलालीबाट आउनुभएका सबैमा आएर यहाँहरूले आफ्नो कला, आफूले जानेको कुरा हाम्रो यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई सिकाउनका निमित्त, प्रोत्साहन गर्नका निमित्त यहाँहरू आउनुभएको छ। यसमा हामी अत्यन्तै गर्वान्वित छौँ, खुसी छौँ। यहाँहरूप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छौँ र यहाँको दिदीबहिनीहरू जसले यो संस्कृतिलाई हामीले बचाइराख्नुपर्छ र आगामी आउने पिँढीलाई अब हामीले सिकाउनुपर्छ भनेर तपाईँहरू जसरी लाग्नु भएको छ, तपाईँ सबै दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हामी सबैलाई जसले यो धर्म मान्छौँ अथवा यो पर्व मान्छौँ, नमान्ने मान्ने सबैलाई माता पार्वतीले हामी सबैलाई सधैँभरि रक्षा गर्नुहुनेछ, यो आशा अपेक्षा र हामी शुभेच्छा व्यक्त गर्न पनि चाहन्छौँ। अब जहाँसम्म यो मन्दिरको सन्दर्भमा यो क्षेत्रको कसरी विकास गर्ने, यसलाई चाहिँ अझ यहाँ मलाई भर्खरै यहाँ यो मन्दिर समितिको अध्यक्षज्यूले एउटा निवेदन दिनुभयो कि हामीलाई यहाँ चाहिँ अघि हाम्रो विष्णुजीले पनि बोल्दाखेरि भन्नुभयो यहाँ हामीलाई यो अलि एउटा घर भइदिएको हुन्थ्यो। अघि अध्यक्षज्यूले भन्दै हुन्थ्यो त्यहाँ कार्यक्रम गरिराख्नु भएको छ, राम्रो ठाउँ छैन, अब हामी कार्यक्रम गरिरहेको छौँ, पानी आयो भने यो कार्यक्रम त्यसै भत्ताभुङ्ग हुनेछ भन्दा एउटा राम्रो हल भइदिएको भए हामी सबैलाई राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। यहाँ आज मात्र होइन, अघि पछि पनि यहाँ ठुल्ठुला मेलाहरू लाग्ने गर्छ, शिवरात्रिमा मेला लाग्ने गरेको छ, विभिन्न चरणमा यहाँ ठुल्ठुला मेलाहरू लागेका छन्। यसो हेर्दा दुई तिन थरीले चाहिँ सबैले मान्ने हाम्रो भगवान शिवप्रतिको जे आस्था हो त्यसलाई हामी कसरी बचाउने भन्दा त्यसका केही भौतिक पूर्वाधारहरू बनाउनु पर्यो।
वासी तथा समाजसेवी श्री टिकेश्वरी देवी ऐरी विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खानेपानीको कुरा होला, तारबारको कुरा गर्नुभएको छ, हलको कुरा गर्नुभएको छ। यसमा आगामी वर्ष अब यो कस्तो छ भने एकैचोटि सबै गाउँका मन्दिर पनि बनाउन नसकिने, 17वटा वडा छन् हाम्रो यो क्षेत्रमा लालझाडी र पुनर्वासमा, जहाँबाट म जितेको छु। 17वटा क्षेत्रमा यसपालि 10वटा मन्दिरमा मैले यसपालि पैसा हालेको छु। जस्तो माथि 5 नम्बरको यही शिव मन्दिर बन्दैछ, त्यस्तै गरेर 4 नम्बरको उतापट्टि बन्दैछ, पन्जामा पोर्साल बनाएको छु। यसपालि 3वटा लालझाडीमा, बाँकी 6-7वटा पुनर्वास बनाएको छ। आगामी वर्षको बजेटमा लालझाडी यो अघिल्लो पटक पनि भन्नुभएको थियो, हाम्रो राजेश राणाजीहरू उहाँहरूले भनिराख्नु भएको थियो, यसपालि सकिएन, आउँदो वर्ष चाहिँ यो मन्दिरमा चाहिने आवश्यक पूर्वाधारका निमित्त बजेट राख्नेछु भनेर मैले अगाडि पनि भनिसकेको छु। यहाँहरूको बिचमा पनि म त्यो अनुरोध गर्न चाहन्छु, आगामी वर्षको बजेटमा यहाँहरूलाई चाहिँ यहाँ बन्ने एउटा हल बन्यो भने हामी सबैलाई फाइदा पनि त्यसले राम्रो पनि गर्ला।
जो धर्मप्रति आस्थावान हुनुहुन्छ, भक्तजन जो हुनुहुन्छ, उहाँहरूलाई सहज तरिकाले चाहिँ आफ्नो काम गर्नका लागि त्यो वातावरण बन्नेछ। त्यो पैसाले हामी के बनाउन सक्छौँ पछि सल्लाह गरेर गरौँला। मात्र हामी के हुनु भएन भने यहाँ दुई तिन थरी यतापट्टि हाम्रो एउटा हल बनाएको छ, त्यहाँ अर्को छ। अब यो मन्दिरलाई अझै आफैमा सुन्दर बनाउनु पर्नेछ। मन्दिरको के अरे क्षेत्रलाई हामीले कसरी यसलाई राम्रो बनाउने, अलिक पर्यटक आउने खालको कसरी बनाउने, यसलाई बगैँचालाई कसरी स्थापना गर्ने, यो कुरामा पनि वडा अध्यक्षज्यू लगायत यहाँको अध्यक्षज्यूले पनि ध्यान दिनुहुनेछ र मैले पनि मेरो तर्फबाट यो मन्दिर यसको संरक्षणको लागि यहाँको राम्रोको निमित्त जे आवश्यक पर्छ त्यसका लागि बजेट चाहिँ आउने वर्षको बजेटमा आउनेछ। म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो बाहेक अब लालझाडीमा विगतको जस्तो लालझाडी छैन, यहाँ देखिराख्नु भएकै छ। मान्छेले आज के भन्छन् बाहिर भन्दाखेरि होइन विकासै भएन, नेताहरू कहाँ गए, के गरेका छन्, चुनावको बेला घर घरै आउँछन्, अघि पछि हामी कहाँ आउँदा नि आउँदैन, तिमीले गरेका छन् कि छैनन्, हामी सबै भन्छौँ बाहिर सामाजिक सञ्जालमा पनि त्यो देख्छौँ। एकचोटि लालझाडीमा बस्ने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको लालझाडी यो व्यवस्था आउनुभन्दा अगाडि कस्तो थियो एकचोटि हामीले सम्झौँ, एकचोटि सम्झौँ। पचकडियादेखि तपाईँको के अरे पन्ज पुग्न हाम्रो हालत के हुन्थ्यो, चान्देउबाट गाउँपालिका आउँदा हाम्रो हालत के हुन्थ्यो, आज के भएको छ तपाईँ हेर्नुहोस्। आज सुदूरपश्चिमका अझ हाम्रै पालामा यसपालि चान्देउदेखि गाउँपालिकासम्म आउनका लागि 32 करोडको बाटोको ठेक्का गरेका छौँ। 32 करोड तपाईँको ठेक्का लागिसकेको छ, काम हुँदैछ। यो काम अहिलेसम्म सकिसक्थ्यो, यो हाम्रो जङ्गलका कारणले रोकिएको हो। यो यहाँहरूलाई यो बुझ्न जरुरी छ। एकपल्ट यहाँ वन आएर जेसिबी, ठेकदारको जेसिबी लिएर लग्न थाल्यो। म आफै त्यहाँ उभिएर, हामी अध्यक्षज्यू हामी उभिएर बरु हामीलाई जेल हाल, यहाँको बाटो चाहिँ रोकिनुहुन्न भनेर हामी लाग्यौँ। अब वनको कुरा फेरि त्यति सजिलो छैन, तपाईँहरू वन संरक्षणका लागि पनि राखिराख्नु भएको छ। बाटोभरि जङ्गल जङ्गलै छ, त्यो जङ्गलको बिचबाट पिच बनाएर लैजानु पर्नेछ। रुख काट्न मिल्दैन, अनि ठेकदारले काम छोड्नु परे आउँछ, यता डेफो आउँछ, वन रोक्नका लागि आउँछ, हामी बाटो बनाउनलाई जान्छौँ। त यस्तो कन्डिसनबाट यो बाटो पुरा हुन सकिरहेको छैन। तर हिजोभन्दा पहिलाभन्दा यो वर्ष तपाईँहरूले देखिराख्नु भएको छ, थोरै ठाउँ मात्र खाली रहेको छ, बाँकी सबै अब अन्तिम पिचको तयारी भएको छ। त्यस कारणले काम कसरी एकैचोटि सबै चिज हुने होइन, बिस्तारै सबै कुरा हुँदै जाने हो। तपाईँहरूले लालझाडीलाई यति मात्र हेर्नु भने अब पचगडियाबाट हामी सुरु गऱ्यौँ भने अथवा माथि 10 नम्बर पुनर्वासको 10बाट सुरु गऱ्यौँ भने पन्ज पुग्न अब हामीलाई धेरै टाढाको समय रहेको छैन, किनभने बाटो हामीले त्यसरी बनेकै छ, यो निरन्तर रूपमा अगाडि बढेकै छ। त्योभन्दा उताको बाटो पनि बनेर आउँदैछ। यो दुईटा मुख्य बाटा हो। त्यसबाहेक अब भगुन्डातिर निस्किने, उता पन्ज के अरे बल्मीतिर निस्किने, माथि देखोधुलीबाट तल आउने बाटाहरू पनि त्यही किसिमले बजेट गएकै छ। अब त्योभन्दा बाहेक अब अरू जस्तो यहाँ सबै आज जेसुकै भने हामी सबै किसान हौँ। फेरि अहिले कृषि मन्त्रीको रूपमा म पनि छु, भने अब हामीले कृषिमा के गरेर अगाडि बढ्ने, कृषिका कामलाई चाहिँ कसरी हाम्रो सरकारको अनुदानलाई हामीले लिने भन्ने चाहिँ यहाँहरूले सोच्नुपर्ने हुन्छ। अब जो सरकारको पैसालाई चाहिँ अब हामीले अनुदान दिन्छौँ, अघिल्लो पटक अनुदान खोलेको सबभन्दा बढी चाहिँ अनुदानका कार्यक्रममा थाहा पाउने गाउँ भनेको यो गाउँ मात्र रहेछ। यो गाउँका खास गरेर थारू समुदायका, हाम्रो चौधरी राणा समुदायका यहाँ किसान दाजुभाइहरूले चाहिँ सबैभन्दा बढी सुविधा चाहिँ यहाँ यो गाउँकाले लिन्छ। अरू बाँकी लालझाडीका 6वटै वडामा कसैले निवेदन दिन जानु हुँदैन, कसैले थाहा पाउँदैन, खोइ किन पाउँदैन। यो गाउँकाले चाहिँ सबभन्दा बढी थाहा पाउँछन्। जस्तो मकैको कार्यक्रम, तरकारीको कार्यक्रम, रोटाभेटर, ट्र्याक्टर, सिँचाइ सबै 49 जनाले निवेदन दिनुभएको थियो यहाँ सिँचाइको लागि यो नौरङ्गा गाउँकोले चाहिँ। तर त्यही यता बिनाबारीतिर जानु भने एकजनाको पनि छैन, बिनाबारीमा एकजनाको पनि आउँदैन निवेदन। अनि यता नौरङ्गाकाले थाहा पाउने, उहाँलाई हामी अलग्गै त भन्दैनौँ, अनि उता पन्जाकाले पनि थाहा पाउँदैन, उता चान्देउकाले पनि थाहा पाउँदैन, तर नौरङ्गाले त्यो काम थाहा पाउँछ। मलाई खुसी पनि लाग्छ कि यहाँका किसान दाजुभाइहरू चाहिँ जान्नु भएको छ सरकारले कसरी चाहिँ के अरे अनुदान दिन्छ भन्ने कुरा। त्यस कारण तपाईँहरू सबैले त्यो कुरा थाहा पाउनुहुन्छ। यसपालि पनि जस्तो सिँचाइको कुरामा हामी मसँग सिँचाइका बोरिङहरू हामी वितरण गर्छौँ प्रत्येक वर्ष। गत वर्ष मात्र लालझाडीमा 100 भन्दा बढी बोरिङ बाँडिएका छन् मेरै ठाउँबाट मात्र। पुनर्वास र लालझाडी गर्दाखेरि धन्न धन्न 400 भन्दा बढी बोरिङ हामीले चाहिँ सिँचाइका बोरिङहरू दिएका छौँ। तर यहाँ चाहिँ निवेदनै नदिएपछि फेरि पाइँदैन। त्यसकारण तपाईँहरूले अब सूचना निस्केपछि निवेदन दिन जाने, त्यसपछि अब तपाईँले गरेका अरू तरकारी खेतीदेखि लिएर अरू सिँचाइका कामदेखि लिएर यसपालि लालझाडीलाई भैँसीको एउटा ब्लकको रूपमा चाहिँ हिजो मात्र मैले निर्णय गरेर थप 40 लाख रुपियाँ फेरि ब्लकको यो 3 वर्षमा जान्छ भैँसी पाल्ने किसान दाजुभाइहरूको लागि चाहिँ त्यो ब्लकमा चाहिँ रहेर त्यो ठुलो सङ्ख्यामा भैँसी पाल्ने भनेको समूह, कृषि समूह बनाउने, गाउँ गाउँमा कृषि समूह बनाउने, ती कृषि समूहहरू गाउँपालिकामा दर्ता गर्ने, गाउँपालिकामा दर्ता गरे अनुसार चाहिँ यहाँहरूले त्यो अनुदान पाउनुहुनेछ। भैँसी पालेका चाहे एक भैँसी पालोस् चाहे 10 पालोस्, त्यही किसिमको एक पाल्नेले थोरै पाउला, 10 पाल्नेले बढी पाउला। त्यो काममा चाहिँ यहाँहरू चाहिँ जान्नु पर्ने छ। तपाईँहरूको घरमै त्यो सबै कुरा भन्न कोही नआउला। त्यसकारण अब हामीलाई के थाहा छैन भने किसानले के भन्नुहुन्छ भने हामी त पढे लेखा पनि छैन, पुराना मान्छे हौँ, हामीलाई थाहा छैन भन्नुहुन्छ। त्यसकारण अब त्यो भन्ने पनि छुट छैन, किनभने हामी सबैको घरमा यस्तो टच मोबाइल सबैसँग छ। अहिले टच मोबाइल नभएका कोही पनि छैन। कृषि ज्ञान केन्द्र अनि भेटनरी कार्यालय, हाम्रो मन्त्रालय तपाईँहरूले साथी बनाउनु भयो भने हामीले के काम गर्छौँ भन्ने तपाईँ थाहा पाउनुहुन्छ। सबै घरमा त्यो छ, एक आदमीको कसै घरमा नहोला। त्यसकारण सबैले त्यो सूचना थाहा पायो भने ए यो खुलिया रहेछ, मैले यो काम गरिरहेको छु भनेर तपाईँहरूले पाउनुहुन्छ। त्यसकारण अब तपाईँहरू कृषक समूहमा बस्ने अझ महिलाहरूका समूहलाई चाहिँ विशेष प्राथमिकता रूपमा चाहिँ हामीले अब काम अगाडि बढाएको हुनाले तपाईँहरूले यो वर्ष बाख्राको कार्यक्रम पनि यहाँ छ, तपाईँको के अरे बङ्गुरको कार्यक्रम पनि छ, कुखुराको कार्यक्रम पनि छ, भैँसीको हिजो मात्र थपिएको छ, अस्ति छुटेको थियो। त्यसपछि यो खास गरेर दलहनतिर यहाँ दाल उत्पादन गर्ने जसले गर्नुभएको छ त्यसको कार्यक्रम पनि छ। अब बाँकी सबै हामीले जति उत्पादन गरिरहेको छौँ त्यो सबैमा अनुदान दिइरहेको छौँ, तर लालझाडीका मान्छेहरूले थाहा पाइराख्नु भएको छैन, निवेदन दिइराख्नु भएको छैन। निवेदन नदिँदासम्म फेरि आएर दिँदैन कार्यालयले। त्यसकारण तपाईँले त्यो निवेदन चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्योभन्दा बाहेकका धेरै कुराहरू हामीले विकास निर्माणका अरू कुराहरू क्रमशः जाँदै गर्छन्। यहाँहरूले हामीले मागे पनि नमागे पनि कैयौँ काम चाहिँ आफै बन्दै जाने हुन्छन्, त्यो बनिरहेको छ त्यो। तर हाम्रो जीवनस्तर सुधार्ने, हामीले बिहान बेलुकी खान पाउने, हामीले चाहिँ हाम्रो बालबच्चालाई राम्रो पढाउन पाउने, औषधि गर्न पाउने कसरी हो त भन्दा कृषि पेसालाई राम्रो व्यावसायिक बनाउने, अहिलेको प्रविधिलाई जोड्ने, यो खालको चाहिँ काममा यहाँहरू चाहिँ जोडिनु पर्ने हुन्छ। सबै म दाजुभाइ दिदीभाइहरूसँग यो अनुरोध गर्न चाहन्छु। अहिले लालझाडीलाई चाहिँ विशेष गरेर हामीले यो उत्पादनको क्षेत्रको रूपमा विकास गरेर अगाडि बढाउने नीति अनुसार थुप्रै पैसा यसपालि लालझाडीमा राखिएको छ कृषि क्षेत्रमा। यहाँहरू चाहिँ त्यसमा अब यहाँ हामीले थाहा पाएनौँ, यसो भएन भन्यो भने चाहिँ बिग्रिन्छ। लालझाडी गाउँपालिकामा कृषि शाखा छ, त्यहाँ भेटनरी शाखा छ, त्यहाँ जाने, सल्लाह गर्ने, त्यहाँ सूचना के आएको छ थाहा पाउने, त्यही अनुसार यहाँहरूले चाहिँ अपेक्षा गर्ने, कसले के काम गरिरहेको छ त्यही अनुसारको चाहिँ सुविधा लिनका लागि म सबै किसान दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र म त्योभन्दा बाहेक पनि कुनै किसिमका समस्याहरू अथवा चाहिँ अरू गर्नुपर्ने कामहरूको सन्दर्भमा हामी सँगै छौँ। अझै हामी रहेसम्म यहाँका विकास निर्माण र किसानहरूलाई माथि उठाउने, अरू सहकारी मार्फत गर्नुपर्ने कामहरू सहकारी मन्त्रालय पनि मसँगै भएको हुनाले त्यसको कामको सन्दर्भ र अर्को एउटा महत्त्वपूर्ण काम चाहिँ हामी यतिखेर भूमिको यो सुकुम्बासीहरूलाई जग्गा दिने कामको अन्तिम तयारीमा हामी पुगेका छौँ। त्यो पनि हामीले नै हेरिराखेका हुनाले अब हाम्रो लालझाडीमा पनि निवेदनहरू अगाडि दिएका जहाँ जहाँ छ, केही जङ्गल एरिया बाहेक अव्यवस्थित बसोबासी दलित, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको जग्गाको पूर्जा दिने काम पनि सँगसँगै अगाडि बढिराखेका हुनाले यहाँहरू पनि त्यो निवेदनहरू सूचनाहरू आएको बेला फेरि थाहा पाउनु भएन, छुट्नुभयो, को को हुनुहुन्छ, कोही हुनुहोला, फेरि अहिलेसम्म बसिराखेका छौँ तर जग्गाको पूर्जा पाएका छैनौँ, त्यस्तोको पनि काम चाहिँ अगाडि बढाइराखेका हुनाले यहाँहरूले त्यो कुरामा पनि जोडिनुहुनेछ भन्ने आशा अपेक्षासहित यहाँहरू सबैलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। यति धेरै तपाईँहरूसँग छलफल गर्ने, भेट्ने अवसर प्रदान गरिदिनु भएको छ। खास गरेर गौरा पर्वको अवसरमा यहाँहरूले मलाई बोलाएर आफ्ना विचारहरू र मैले खास गरेर मन्त्रालयले गरेका कामको सन्दर्भमा यहाँहरूको बिचमा छोटोमा केही कुरा राख्ने अवसर पाएँ। यसका निमित्त यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरू सबैलाई म गौरा पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।